वाइफको बच्चा होइन, यसलाई त सेप्टिक ट्याङ्कीमा हालेर मारेर फाल्छु भन्ने खालको धम्कीहरू आएपछि चाहिँ अहिले मेरो नानी चाहिँ हेटौडा गएको छ।
चित्त नबुझेको कुरालाई डाइरेक्ट फोन गरेर प्रकाश गुरुजी के हो त, प्रकाशजी यस्तो के हो भनेर मलाई डाइरेक्ट सोध्यो भने हुन्छ।
मसँग दुई चारजना मान्छेहरू मेरो दुश्मनै थियो, एकदम ठुलो, म नाम लिन चाहदिनँ। त्यस्तो व्यक्तिहरू पनि मलाई भेट्न आइरहेको थियो कि हरेक ठाउँबाट मेरो न्युज आउँदाखेरि चाहिँ म चाहिँ यो देशको चाहिँ ठुलो अपराधी जस्तो ठाने कि। जुन ज्वाइँ भन्नुहुन्छ नि, त्यो ज्वाइँले पनि कति कुराहरू भ्रम छाड्थ्यो कि त्यो ज्वाइँ हो कि रुवाई हो भन्ने कुरा थाहा नै छैन। हेर्नुहोस्, त्यो मान्छे अब म नाम लिन चाहन्छु, त्यो मान्छे उसकै बाउले ए यस्तो गुरुले यस्तो गर्यो भने हाम्रो अगाडि एउटा कुरा गर्नुहुन्छ, क्यामेरामा एउटा कुरा गर्नुहुन्छ कि एकदम नपस्तो कुराहरू चाहिँ गर्नुहुन्छ कि। हजुरको बारेमा एकदम नेगेटिभै मैले सोचेको थियो, म पछि चाहिँ कहिल्यै सोचेको थिएन मलाई, किनकि त्यो खालकै कुराहरू मबाट आउँथ्यो, उहाँलाई पनि त्यो खालको कुरा आउँथ्यो।
अलि प्याच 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 बोलेर साथीभाइलाई चाहिँ आफ्नै मुखले टाढा बनाइ पनि रहेको छ क्या। आफ्नो मुख पनि ठिक ठाउँमा भएन भने चाहिँ साथीभाइले माया गर्छ।
उहाँले मलाई जेल पर्दाखेरि चाहिँ जुन खालको उहाँले मलाई एउटा आफ्नो मान्छे सोचेर आउनुभयो होइन, त्यसपछि मलाई के लाग्यो भने प्रकाश भुजेलसँग पनि एउटा मन रहेछ है भन्ने कुरा लाग्यो।
प्रकाश गुरु र शर्मिला दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
नमस्कार सबैजनालाई।
ओके, म शर्मिला दिदीलाई फर्स्टमा सोध्न चाहन्छु, तपाईँहरू दुईजनाको त विश्वयुद्धभन्दा बढी युद्ध भएको थियो सामाजिक सञ्जालमा होइन? भित्री रूपमा कस्तो थियो थाहा छैन, बाहिरी रूपमा एकदमै धेरै युद्ध देखिएको थियो, तर आज मिल्नु भएछ।
यस्तो मिल्ने भन्दा पनि यस्तो हुन्छ, एकअर्कामा दुःख सुख साटेर चाहिँ होइन, जस्तो कि उहाँले मलाई जेल पर्दाखेरि चाहिँ जुन खालको उहाँले मलाई एउटा आफ्नो मान्छे सोचेर आउनुभयो होइन, त्यसपछि मलाई के लाग्यो भने प्रकाश भुजेलसँग पनि एउटा मन रहेछ है भन्ने कुरा लाग्यो। तर उसले त धेरैजनालाई अभियन्ता, सामाजिक अभियन्ता, धेरै व्यक्तिहरूलाई उसले मान्छे बनाएको छ नि त। मैले त्योहरू पनि हेरेँ र मैले कहिले पनि म प्रकाश भुजेलको बारेमा नराम्रो चाहिँ थिएन कि। तपाईँहरू जस्तै पत्रकारहरूले है प्रकाशले यस्तो भन्यो उस्तो भनेर कुरा लगाइदिने, यता कुरा यता लगाइदिने, त्यो कारणले गर्दा हामी भिडिन्त भएको हो। तर खास चाहिँ हाम्रो बिचमा त्यस्तो नराम्रो चाहिँ केही पनि थिएन खास चाहिँ।
जे होस्, अब आजबाट जुन त्यो सामाजिक सञ्जालमा एकपक्षीय रूपमा देखिन्थ्यो त्यो स्ट्याटसहरू अब आजबाट अन्त्य भयो।
यस्तो हुन्छ, गलतलाई गलतै भन्ने हो, सहीलाई सही नै भन्ने हो। यदि म गलत थियो भने मैले गलत भन्नुपर्छ, यदि उहाँ गलत छ भने उहाँलाई पनि गलत भन्नुपर्छ। र यो कुरा अब प्रकाश भुजेल र मसँग चाहिँ त्यस्तो खालको रेसिपी चाहिँ कहिले पनि थिएन, कहिले पनि थिएन। हाम्रो बारेमा चाहिँ एकअर्कामा हामीलाई चाहिँ एकदमै मान्छेले चाहिँ अब खै अब टिकटक देख्दा पनि अब रिस गर्ने, सामाजिक सञ्जालमा हामी बोल्दा पनि रिस गर्ने, अब हामीले सपोर्ट गर्दा पनि रिस गर्ने, हरेक कुराहरू हुन्थ्यो। तर अहिलेसम्म चाहिँ मलाई उहाँपट्टि चाहिँ त्यस्तो खालको मेरो चाहिँ केही पनि छैन।
प्रकाश गुरु के भन्नुहुन्छ यो विषयमा? जस्तो एकपक्षीय रूपमा तपाईँहरू दुईजनाको स्ट्याटस एकदमै धेरै आइरहन्थ्यो होइन, धेरैले चाहिँ प्रकाश भुजेल र शर्मिला वाइबा चाहिँ दुश्मन नै भइसके भनेर धेरैले भन्नुहुन्थ्यो, तर आज एकै ठाउँमा हुनुहुन्छ, के छ यो विषयमा, के भन्नुहुन्छ?
मैले भन्नुपर्ने भन्दा पनि अब आम श्रोता आमा बुवाहरूले थाहा भएको कुरा हो, झुकाउनु हुँदैन। शर्मिलाजीले विगत लामो समयदेखिबाट मलाई गाली गलौज गर्दै आउनु भएको। अब उहाँले भनिसक्नुभयो, उहाँले दुई बिचमा चाहिँ पत्रकारिताको दोष देखाइदिनु भयो र पत्रकारको पनि धेरै यहाँ दोष छ हो। शर्मिलाजीलाई बिचरा बोल्नै मन लाग्दैन, सबै पनि आज आउनु नआउनु भन्ने बोलाउने विषय एउटा सोद्धा सोद्धा अनि मेरो विषय जोडाइदिएपछि भनौँ न आगोमा घिउ थप्दियो भने त आगो जलिहाल्छ, दाउरो बुटुङटुङ जल्छ। अब उहाँ पनि बिचरा के बेला के बोले के बोली कसो बोली भने उहाँले अलिकति विचार पुऱ्याएर बोल्नुहुन्न, भ्याट भ्याटी मनमा मन सफा छ होइन। कसैलाई डाइरेक्ट टु डाइरेक्ट भनौँ न, कसैलाई भन्नुपर्छ भने उसले कसैलाई पनि बाँकी राख्दैन, भनिदिइहाल्छ भने। मलाई चाहिँ के लाग्छ भने यसो सम्झेर आएँ, बुझेर आएँ, यो जिन्दगीमा मरेर लानु छ एक दिन। अब बिचरा यस्तो दुःखमा परेको छ, अरू गयोस् नगयोस् धेरैजनाले फोन गरेर शर्मिलाले सक्छौ भने एउटा ठुलो गुण लगाइदिनु भने, के लगाइदिउँ भने तपाईँले सक्नुहुन्छ भने कुरा राखिदिनुहोस्, बिचरा मान्छेले विभिन्न अवकाल लाएर फसाउन लागेको छ उसलाई भने। मलाई यसो लाग्छ, यदि उसले गल्ती गरेको छ भने ऊ फस्छ नै। अब म पनि कुनै नेपाल सरकार होइन, म पनि कुनै ठुलो नेता होइन। अनि मैले यसो सोचेँ एकचोटि हेर्न चाहिँ गइदिन्छु, बिचरा के रहेछ कस्तो रहेछ होइन। अरूभन्दा त्यो सानो बच्चा बिचरा घरमा एक्लै छ होइन, त्यो एउटा सानो सानो बहिनीहरूले हेर्दो रहेछ, अनि त्यो बच्चाको हालत नै के होला जस्तो मलाई लाग्यो। त्यो सोच लागेर म एकचोटि महाराजगञ्जसम्म गएँ, गाडी लिएर सर गएँ बिचरा भित्र बसिरहेको रहेछ, बोल्दा बोल्दा आँसु झार्नु भएन, तर आँसु झार्नुभयो भनौँ न, रुनुभयो। जे भए पनि के लाग्छ भने मान्छेलाई जति गल्ती गरे पनि जे जस्तै भने पनि मलाई चाहिँ फेरि दुःख पुगिसकेपछि त्यो मान्छेलाई माया गर्न मन लाग्छ। कस्तो माया भन्दा फेरि अनर्थ सोच्ला मान्छेहरूले होइन, दुई बिचको कस्तो माया भन्ला, ह्यान त्यान भन्ला होइन। तर सम्झिनुहोस्, जस्तो मेरो घरको दिदी, जस्तो मेरो बहिनी, मेरो छोरी होइन, मैले त्यस्तै उहाँलाई सम्झिन्छु। नराम्रो नकारात्मक यो यस्तो राम्री छ यस्तो छ यसलाई यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए, यसरी लिएर हिँड्न पाए हुन्थ्यो, त्यो सोच र विचार कहिले पनि आएन। मैले चाहिँ पहिला शर्मिलाज्यूलाई योभन्दा 7-8 वर्ष नि अगाडि पहिला देखेको हो, जस्तो थियो त्यस्तै देख्छु म उहाँलाई चाहिँ है। जस्तो रूप छ कहिले पनि बुढी भएको पनि देखिनँ मैले चाहिँ है, झन् राम्रो राम्रो भएर आएको देखेँ। तर फेरि राम्रो भने फेरि अनर्थ लिइहाल्छ नि यहाँ मान्छेले, ए तँलाई नै राम्रो लागेछ भन्ने पनि होला नि फेरि होइन, जसले जस्तो हिसाबले हेऱ्यो त्यस्तै। मेरो फर्स्ट भेट चाहिँ मैले ठिमी भक्तपुरमा भेटघाट भएको हो हाम्रो। अनि त्यहाँपछि सामाजिक सञ्जालमा मैले देख्दै गरिरहेको थिएँ, उहाँ आफू आफ्नो काम गर्नुहुन्थ्यो, तर बिच बिचमा हामी हुलमिल पनि भयौँ र मेरो साथीतर्फबाटै चिनजान भएर मेरो साथीसँग नि बोल्ने, उहाँ आउने जाने, हामी होइन सँगै बसेर खाने पनि भयौँ होइन कतै कतै। त्यसरी त्यो बिचमा केही अराजकताहरूले मलाई डर पनि देखाइदिने, ए शर्मिलाले पहिला साथी बनाउँछ तँलाई पनि कराब झ्याप बनाइदिएला भन्ने पनि बनाइदिएँ होइन। मलाई डर छैन, किन म गल्ती गर्दिनँ होइन, यदि गल्ती गरेँ भनेको उसले मेरो विषयमा नराम्रो भन्ने नराम्रो गरिदिएला, म बरु उहाँसँग हिँड्छु बोल्छु, तर त्यस्तो नजात कामहरू नराम्रो काम कार्यमा चाहिँ मेरो अगाडि कहिले पनि भएन क्या। म उहाँसँग हिँड्दा बोल्ने हाँस्ने भयो होइन, चल्ने पनि भयो, हात हाल पनि यसरी छेउ होइन यसरी पुस गर्ने आउनुहोस् भन्ने त्यस्तो हुन्छ। तर अनर्थ मान्छेले केही सोच्न पर्दैन, किनकि मान्छेले जस्तो आज प्रकाश भुजेल र शर्मिला वाइबा त्यसरी बाजेको मान्छे नजिक कसरी भयो होइन, कसैले चाहिँ टुनामुना लगाएर ल्याएको छ भन्छ, ए भगवान् दोष क्या मलाई त्योसम्म आयो भने। शर्मिला वाइबा आफैमा पहिल्यैदेखि एक्लो यात्री होइन, जो कोही साथीभाइहरू धेरै बनाउँछ तर साथीभाइहरूबाट नै घात धेरै पाएको छ मैले देखेको अनुसार चाहिँ। जसलाई उसले माया गरेर च्यापेर लिएर हिँड्छ त्यही मान्छे उसको दुश्मन, र उसको पनि नक्षत्र त्यस्तै हो कि के थाहा होइन। अलि प्याच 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 बोलेर साथीभाइलाई चाहिँ आफ्नै मुखले टाढा बनाइ पनि रहेको छ क्या। आफ्नो मुख पनि ठिक ठाउँमा भएन भने त साथीभाइले माया गर्छ। अहिले उसलाई गाह्रो पर्ने बेलामा सबैले साथ दियो भने त शर्मिला वाइबाले उठाएको कुराहरूमा सबैले एकजुटमा चाहिँ हो भनेर बोलिदियो भने त क भयो नि। अब ऊ एक्लै बोलेर बस्छ, साथीभाइले बिचमा आएर त्यही साथीभाइहरूले ठिक्क पऱ्यो खुचिङ पऱ्यो भनेपछि त ऊ एक्लै हुन्छ। त्यही भएर साथीहरूको पनि जरुरत छ र इष्टमित्रको पनि जरुरत छ। उसको फ्रेन्ड उसलाई मन पराउने कोही धेरै होलान्, कोही मलाई मन पराउने धेरै होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर वास्तविकमा जस्तो जुन रूपले मान्छेलाई हेर्छ त्यही रूप हो। मलाई त खुसी लाग्छ उहाँ अहिले पछिल्लो समयमा आएर बिरामी पनि ल्याइराख्नु भएको छ बिचरा है।
ल्याइराख्नु भएको छ भन्दा पनि यस्तो हुन्छ, पहिला सुरु चाहिँ म आफै नै यहाँको रदस गएँ हेर्न आउनु भएको थियो।
निको भयो है।
अनि प्रकाशजीसँग आउँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो भयो है फेरि, किनकि फेरि मैले यो कुरा चाहिँ प्लिज मैले बनाएको होइन, यो कुरालाई अन्यथा नसोचिदिनु होला। सधैँभरि मान्छे एकनास पनि हुँदैन। अब यहाँ कहिले कहिले केपी ओली बा र कहिले कहिले प्रचण्ड बा पनि झगडा भइरहेको देखिरहेको हुन्छु र उनीहरू पहिले बिच बिचमा गएर पार्टीको कुराले उनीहरूले मिलिरहेको पनि देखिरहेको हुन्छ। एउटा हामी त एउटा साधारण त हुने होइन, हिजोको दिनमा हामी जिरो लेभलबाट यहाँसम्म हिजो प्रकाश भुजेलले कसरी दुःख गरेर आएर यहाँ आएको, म पनि कति दुःख गरेर यहाँसम्म आएको, दुनियाँले अहिले शर्मिला वाइबा प्रकाश भुजेल पनि चिनेको छ।
स्ट्रगल गरेर आयौँ।
त्यो कारणले गर्दा कतिपय कुराहरू त अहिले कुरा झगडा भइरहेको हुन्छ नेताहरूको त, तर हामी त सामान्य हो। तर मलाई चाहिँ यहाँ आएर चाहिँ ग्रह दशा फालेपछि चाहिँ मलाई राम्रो भएको छ होइन, दिमागमा त्यस्तो कुराहरू केही आएको छैन। र अहिले चाहिँ मलाई त्यो कुराहरूले चाहिँ कस्तो हुन्छ भने त्यो ग्रह दशा फालेपछि चाहिँ मैले चाहिँ अब मान्छेहरू कति पीडितहरू छन् मेरो घरमा त कति धेरै पीडितहरू आउँछ, जबकि म अस्ति जेल बस्दाखेरि पनि त्यहाँ महिलाहरू धेरैजना पीडितहरू थियो, कसैको भेटघाट नहुने, कसैको बाउआमा नभएकोलाई चाहिँ मैले सकेको चाहिँ मैले हेल्प गरेर चाहिँ उनीहरूलाई सामान्य धरोटी खुल्यो भने चाहिँ म आफैले नै 5-6 हजार गरेर मैले 10 लगभग 7-8 जना जतिलाई मैले त्यहाँ छुराइदियो। मेरो धर्म नै त्यही होला कि अब म यो काम गर्दिनँ, अब म कसैलाई सेवा गर्दिनँ भन्दा भन्दा पनि त्यो अटोमेटिक नै मलाई चाहिँ गर्नु बाध्य बनाउँछ कि भगवान्ले पनि। म चाहिँ के लाग्छ भने उहाँले मेरो छोरीको बारेमा भन्नुभयो हो, मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यो छोरी मैले जन्म दिएको त होइन त होइन, सबैलाई भन्छ ए अनुहार मिल्यो तेरो यस्तो उस्तो भन्छ। भनौँ भने मैले बच्चाहरू पनि मेरो लागि भनेको धेरै छन् बच्चाहरू कि मलाई मम्मी भन्ने बच्चाहरू धेरै जान्छ, किनकि मैले कर्म दिँदा दिँदाखेरि त्यस बच्चाको बारेमा ननाथरीको लेख्ने त्यो खालको कमेन्टहरू चाहिँ नगरिदिनु होला, किनकि त्यो बच्चा भनेको एउटा अन्जान बच्चा हो। त्यो पनि मैले अहिले काठमाडौँमा मेरो रेसिपी धेरै भएको कारणले गर्दा अब त्यही अब कतिपय मान्छेले तेरो बच्चे त्यो शर्मिला वाइफको बच्चा होइन, यसलाई त सेप्टिक ट्याङ्कीमा हालेर मारेर फाल्छु भन्ने खालको धम्कीहरू आएपछि चाहिँ
जस्तो तपाईँ हिरासतमा हुने बेलामा प्रकाश गुरु भेट्न जानुभयो, प्रकाश गुरुले अघि भनिहाल्नुभयो, त्यति बेला चाहिँ जस आँखाभरि आँसु पार्नुभयो भन्ने कुरा आयो, खासमा कस्तो फिल भयो त्यति?
मलाई चाहिँ कस्तो, मलाई चाहिँ डर लाग्यो कि होइन, अब के हो के हो होइन। अब त्यहाँ त कस्तो कस्तो अब जब कि मसँग 2-4 जना मान्छेहरू मेरो दुश्मनै थियो एकदम ठुलो, म नाम लिन चाहदिनँ, त्यस्तो व्यक्तिहरू पनि मलाई भेट्न आइरहेको थियो कि, अनि मलाई चाहिँ कस्तो डर लाग्यो कि अब के पो हो के हो के हो है, अब बुझ्न पनि सकेन।
अनि पछि मैले जे प्रकाश भुजेलको चाहिँ मैले विश्वास गरेँ है फेरि, किनकि ठ्याक्कै आउनुभयो, मैले गेटमा देखिसकेको थियो, ठ्याक्कै म अदालतबाट आउँदाखेरि उहाँ ठ्याक्कै आउनुभएको। उहाँको यो ड्रेसअप चाहिँ मलाई एकदम मनपर्छ क्या, उहाँले लगाएको ड्रेसअप। तर यो चाहिँ यो फेटा चाहिँ लाउनु भएको थिएन, क्याप लाउनु भएको थियो, मलाई याद थियो। अनि आउनुभयो, अनि आएपछि अनि म बोलेँ, अनि कस्तो छ के छ भनेर उहाँले मलाई राम्रोसँग सोध्नु भयो। उहाँको कुरामा चाहिँ के कुरा छ भने अहिले तिमी भित्र पसेको छ, तिमीलाई कसैले सपोर्ट गरेको छैन, पछाडि अगाडि मात्रै मान्छेले वा शर्मिला भन्ने हो, तिमीलाई पर्दाखेरि कोही पनि आउँदैन भन्ने जस्तो खालको वर्डहरू बोलेपछि मलाई चाहिँ मनमा छोएको। हुन पनि हो त, मैले कति पत्रकारको लागि लड्यो, कति सामाजिक अभियन्ताको लागि लड्यो होइन, कति धेरै मान्छेको लागि लड्यो। लास्टमा त मैले त गलत त गरेको थिएन नि, मान्छे मारेको त थिएन नि, अपराधी जस्तो गरेर ठुल्ठुलो न्युज कान्तिपुर पार्टी, रातो पार्टी, सेतो पार्टी, अनलाइन मिडियादेखिबाट रिपोर्टर्स क्लबदेखिबाट हरेक ठाउँबाट मेरो न्युज आउँदाखेरि चाहिँ म चाहिँ यो देशको चाहिँ ठुलो अपराधी जस्तो ठाने कि जसले पनि मलाई न्युज देखाउने। ठिकै छ, त्यो न्युज आउनु ठुलो कुरा होइन, मैले अपराध त गरेको थिएन नि त, कसैलाई मैले नराम्रो गरेको थिएन, कसैलाई मैले के अरे राम्रो गर्दा गर्दा म नराम्रो हुन पुगेको, कसै पीडितलाई मैले न्याय दिन खोज्दा खोज्दाखेरि म त्यो कुरामा म सफल नभएको कारणले गर्दाखेरि कतिपय कुरा मेरो पनि मिस्टेक होला, म मेरो मिस्टेक छैन म भन्दिनँ, र मैले राम्रो गर्दा गर्दाखेरि म त्यो खल्टोमा म गएको हो होइन। र यो कुरा उसको श्रीमतीलाई एकदम खाना लाउनुको लागि कति दुःख थियो। अनि त्यसपछि यहाँनिर प्रकाशजीले पनि रु 20,000 दिँदा मलाई कति खुसी लागेको थियो कि ओहो मेरो मान्छे भनेर थाहा हुँदा हुँदा पनि उसले चाहिँ यहाँ बोलाएर चाहिँ उसले रु 20,000 दिए भनेर मलाई एकदमै मेरो मन चाहिँ त्यतिखेर नि म एकदमै एकदम साइटिस भइरहेको थिएँ होइन। त्यसपछि चाहिँ मलाई के लाग्यो भने उहाँ भेट्न आउनुभयो, भेट्न आउँदा मलाई धेरै खुसी लाग्यो। अनि पछि पनि के अरे मलाई खबर आइरहेको थियो कि दुई तिनजनाले भनेको थियो तपाईँको बारेमा चाहिँ, ए होइन एकजना प्रहरीले भन्यो मलाई तपाईँको बारेमा त प्रकाश के अरे भुजेल सरले त तपाईँको फोटो हाले भनेको, लु लु देखाउनु त भनेको, त्यो मेरो कालो टी सर्ट लगाएको मुनि जिन्स लगाएको यसरी यसरी हेरेको, ल ल ए कति राम्रो फोटो हालेको रहेछ अनि के के लेखाएको रहेछ भनेको, सपोर्ट गर्नुभएको छ, एकदम राम्रो बोल्नु भएको भनेर मलाई चाहिँ त्यो प्रहरी हाम्रो यहीँ आउनुहुन्छ क्या एउटा गणेश साउद भन्ने, अस्ति उसको खुट्टा के भएको थियो उसको निको भएछ। अनि उसले त्यो आउँदाखेरि नि अनि पछि मलाई अस्ति फोन गरेर नि दिदी मेरो खुट्टा निको भयो, अब त्यसरी त पैसा लिनुहुन्न रहेछ गुरुले, अब हामीले त्यो आश्रमलाई अब त्यो गुरुले कति धेरै सपोर्ट गरिरहनु भएको छ, त्यो आश्रमलाई मात्रै हामी रु 5,000 चाहिँ म सहयोग गर्न चाहन्छु, त्यो तपाईँहरू म जाउँ न दिदी भनेर भने छ। अहिले उसको ड्युटी छ, अहिले ऊ बिजी छ एकदमै, त्यो कारणले गर्दाखेरि अहिले भ्याएको छैन भाइले चाहिँ। अनि त्यसपछि मेरो अब म नाम लिँदै त्यहाँ डेसा पनि हुनुहुन्थ्यो, डेसाले पनि उहाँले पनि म एकचोटि जानु पऱ्यो भने अस्ति उहाँ आउनुभएको थियो बाहिर, आएर फर्केर जानुभयो। प्रकाशजी चाहिँ एकदम बिजी हुनुहुन्थ्यो, एकदम क्राउड थियो यहाँ, एकदमै खुट्टा राख्ने ठाउँ थिएन त्यतिखेर पनि, आज पनि खुट्टा राख्ने ठाउँ नै छैन हेर्नु है। यो कुरालाई चाहिँ अब तपाईँहरूले पनि हेर्नु होला, देखिरहेको छ।
अब चाहिँ जस्तो दिदी, अब चाहिँ तपाईँहरू दुईजना बिच विवाद चाहिँ नहोस् कि, किनभने तपाईँहरू विवाद चाहिँ नहोस् कि विवाद, किनभने तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, प्रकाश गुरुको त हामी कुरा गरेर कहिले थाकिएनौँ।
बिहा ए म त बिहा यस्तो हुन्छ, यस्तो हुन्छ विवाद यस्तो हुन्छ, उहाँले राम्रो काम गर्यो भने सधैँभरि सपोर्टै छ होइन, राम्रो कामलाई त हामीले सपोर्ट गर्ने हो नि। हिजोको दिनमा उहाँलाई कतिले साथ दिन्छु अगाडि बढाउँछु भन्ने मान्छेहरू कति धेरै थियो त, खै त त्यो मान्छेहरू अहिले सबै लुकेर बसेको छ। अब कतिखेर कहाँनिर लगेर के अरे पछार्ने, कतिखेर कहाँ लगेर फसाउने भन्ने कुरा त उहाँहरूको हातमा छ नि त। मैले त सकेसम्म चाहिँ नराम्रो हो, मैले नराम्रो पहिला हो, मैले चाहिँ प्रकाश भुजेलको बारेमा एकदम नेगेटिभै मैले सोचेको थियो, म पछि चाहिँ कहिल्यै सोचेको थिएन मलाई, किनकि त्यो खालकै कुराहरू मबाट आउँथ्यो, उहाँलाई पनि त्यो खालको कुरा आउँथ्यो। र मलाई चाहिँ के लाग्थ्यो भने अहिले आएर बुझ्दाखेरि त दुःखमा त मलाई उहाँ पो काम लाग्यो त होइन त, सुखमा त धेरै मान्छे थियो मेरो सपोर्टमा थियो, हरेक कुरामा थियो। अहिले त मलाई दुःख पर्दा त उहाँले मलाई सपोर्ट गर्नुभयो। यहाँ आउँदाखेरि पनि अब सम्मानै गर्नुहुन्छ, बोल्नुहुन्छ होइन, आफूले के अरे मनमा लागेको कुरा शर्मिला यस्तो भनेर उहाँले मलाई सेयर गर्नुहुन्छ। हिजोको दिनमा त हाम्रो के थियो के थियो भन्ने कुरै नै भएन कि, मैले त्यस्तो नराम्रो सोचेको थिएन। र त्यसको मैले त्यो नराम्रो यदि मैले कुनै पनि वर्डहरू बोलेको थियो भने त्यसको लागि पनि सरी के, म सरी नै माग्न चाहन्छु, किन मैले गलत चाहिँ बोलेको थिएन, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु म प्रकाशजीलाई चाहिँ होइन। किनकि हिजोको दिनमा हामी कति राम्रोसँग हिँडिरहेको मान्छे बिचबिचमा हाम्रो चाहिँ त्यस्तै तत्त्वहरू लागेर चाहिँ हामीलाई भड्काएको हो नि त, त्यो खालको किसिमको हो। र अहिले उहाँले कति राम्रो कामहरू गरेको छ, तपाईँले देख्नुभएको छ। सचिनलाई पनि उहाँले गर्नुभयो, सचिनको कुरामा पनि कतिपय कुराहरूमा उहाँलाई थाहा छैन, उसको बाउले ए यस्तो गुरुले यस्तो गर्यो भने हाम्रो अगाडि एउटा कुरा गर्नुहुन्छ, क्यामेरामा एउटा कुरा गर्नुहुन्छ कि एकदम नपस्तो कुराहरू चाहिँ गर्नुहुन्छ कि उहाँलाई
ओके, जस्तो प्रकाश गुरुलाई पनि मैले सोध्न चाहेँ, अब चाहिँ तपाईँहरू दुईजना बिच विवाद नहोस्।
विवाद भन्दा पनि म त कहिले विवाद गर्दै गर्दिनँ।
नहोस्, छैन छैन।
शर्मिलाजीले जति गाली गरे पनि जति जे भने पनि म त मुसुक्क हाँस्छु होइन। अनि उहाँले त्यो बिच बिचमा मलाई गाली पनि गर्नुहुन्थ्यो। कसैले भिडियो कल गरिराख्दाखेरि मेरो ज्वाइँ साहबले भिडियो कल गर्दा हाई नमस्ते गर्नुहुन्थ्यो। म त के लाग्थ्यो भने यो शर्मिलालाई के भइरहेछ, मलाई भेषमारी गाली गर्ने फेरि भिडियोमा चाहिँ हाई गरेको छ होइन, बिच जिस्केको जस्तो।
होइन होइन यस्तो भएको त्यो दिनमा चाहिँ एकजना महिला पीडित चाहिँ यहाँ आउनुभएको थियो सहयोग नभएपछि। अनि मैले चाहिँ त्यतिखेर चाहिँ म प्रकाश भुजेलको माथि त्यस्तो खालको त्यो जुन ज्वाइँ भन्नुहुन्छ नि, त्यो ज्वाइँले पनि कति कुराहरू भ्रम छाड्थ्यो के, त्यो ज्वाइँ हो कि रुवाई हो भन्ने कुरा थाहा नै छैन। हेर्नुहोस् त्यो मान्छे अब म नाम लिन चाहन्छु, त्यो मान्छेको के कुरा गर्नु होइन, हुन पनि यो मिडियामा ल कतिपय हाम्रो मिडियाकर्मी अभियन्ता उसको अस्तित्व नै छैन कि, म सिधै भनिदिन्छु उसलाई, ऊ दही चिउरे नै हो। त्यो कारण त्यस्तो खालको त्यो ज्वाइँ भाइ भन्ने कुरा पनि होइन। उहाँले गरेको काम मलाई मन पऱ्यो नि त, किनकि किन मन पऱ्यो भने उहाँले जो व्यक्तिलाई गर्नुपर्ने सबैले सपोर्ट गरेको छ, एउटालाई हो र भनेको। यो अहिलेसम्म सामाजिक अभियन्ता मध्येमा अभियन्ता भनेर आफूलाई आफूलाई अभियन्ता सोचेर हिँड्ने मान्छे, किनकि मैले कति मिडियालाई भन्छु मलाई अभियन्ता नभनिदिनुहोस् प्लिज, म अभियन्ता होइन, म हिजो आफूसँग छ भने म दिन्छु, आफूसँग छैन भने म दिँदिनँ पनि।
सबैलाई गर्नुहुन्छ।
र सामाजिक अभियन्ता बनाउँदौ भन्ने कहिले के भन्ने न्युजहरू बढी आएर हुन्छ। उहाँले कति सपोर्ट गर्नुभएको छ त हेर्नु त, कति धेरै सपोर्ट गरेको, यति सपोर्ट त कसैले कसैले गर्छ, यति पैसाकै लागि कमाउनुको लागि हो भने त यहाँ जति कति मान्छे आइरहेको हुन्छ होइन, कति मान्छेले यहीँ आश्रमलाई भनेर कसैले 150 पनि यहाँ भेटी चढाएर त्यही पैसालाई चाहिँ जम्मा गरेर चाहिँ त्यही पैसालाई कलेक्सन गरेर चाहिँ ओहो प्रकाश भुजेलले त पैसा ठग्यो भन्ने कुरा जस्तो आउँछ नि न्युजमा, त्यो चाहिँ बिल्कुलै त गलत हो कि। किनकि मैले त मेरो आँखाले स्वयं यो फेरि प्रचार गर्नुको लागि होइन है, प्लिज यो एकदमै तपाईँले ध्यान गरेर सुन्नु। यहाँ कतिजना भक्तजन पनि आउँछ, मलाई हजारजनाले मेरै दिदीले पनि फोन गरेर म त प्रकाश भुजेलबाट जानु पऱ्यो, मलाई त अब यस्तो गाह्रो भइरहेछ भनेर कतिले भन्न आउनुहुन्छ कि। अनि मलाई त ओहो मेरो दिदीलाई धरी विश्वास, मेरो 80 वर्षको बुढी माउलाई धरी विश्वास के, लु त्यो गुरुबाट चाहिँ म जानु पऱ्यो भन्छ क्या मेरो फ्यामिलीले पनि।
तपाईँले पहिला त ल्याएको नि हो नि, आफन्तहरू ल्याएको थियो।
मेरो फ्यामिली अहिले पनि मेरो साथी यहाँ शर्मिला यहीँ छ, अहिले पनि उसलाई यहाँनिर फुकफाक गर्नुभएछ उहाँले। अनि गरेपछि चाहिँ उसले अहिले भर्खरै के भन्यो भने ओइ राम्रो भयो मेरो भन्ने जस्तो कुरा गर्यो। फेरि यो कुनै होइन, उहाँलाई पनि सोद्धा हुन्छ, उहाँ यहीँ छ। ऊ एउटा नारी महिला, एउटा महिला, एउटा बुढा अहिले विदेश हुनुहुन्छ, उहाँको एकदम दुःख पाएर चाहिँ दुईवटा छोरी स्याहार सुसार गरेर चाहिँ अहिले अरूकै घरमा भाँडा माझेर पनि, बुढा विदेश भएर के गर्नु, अरूकै घरमा भाँडा माझेर पनि उसले आफ्नो बालबच्चालाई पालिरहेको छ कि। ऊ बुढाबाट पनि ऊ धेरै पीडित हो फेरि बिचरा, के गर्नु कारण मेरो एकदम मिल्ने साथी। अनि मैले जम कि जम भनेर चाहिँ अनि यहाँ लिएर आएर चाहिँ उसले अहिले निको भएको छ होइन।
बुढा पीडित
बुढा पीडित भन्नाले अब बुढाले पहिला पहिला नहेर्ने, छोडेको छैन, नहेर्ने नै त्यस्तो खालको थियो।
छोडिदियो। ए
मलाई प्रकाश भुजेल सरले मलाई केही सहयोग गर्नुहुन्छ कि भन्ने आशले पनि ऊ आएको छ कि बिचरा।
हो,
तपाईँलाई पनि केही गरदशा छ भने आज गुरुको अगाडि भनिदिनुहोस् न, जस्तो अहिले काटिसक्नुभयो,
मैले काटिदिइसकेँ त।
मेरो त एकदम राम्रो भयो।
नौगरा भामरी उल्का शनि सङ्कटादेखिबाट ल्याएर
सातवटा के मलाई त निन्द्रै नलाग्ने भनेको, म त यति छटपट थियो। अनि यहाँबाट गएपछि जुन माला लगायो त्यो माला लगाएपछि मलाई एकदम निन्द्रा लाग्ने भयो, एकदम राम्रो भयो। र धेरैजनाले पनि भन्नुभयो यो माकलबारीमा मेरो साथीहरू लगभग शर्मिला नाम गरेको मात्रै 12 जना छ कि हामीहरू आज बल्ल जम्मा भएको हामी माकलबारीमा कि 12-13 जना छ। त्यो ग्रुपमा धेरैजना यहाँ आइसकेको रहेछ। आउँदाखेरि सबैलाई निको भयो अरे, सबलाई निको भयो भनेपछि त मलाई पनि निको भयो। शर्मिला वाइबा त यस्तो डेन्जरलाई त निको भयो भने हामीलाई निको हो, हामीलाई पनि निको, अहिले भर्खर भर्खर निको भयो भन्छ। अनि हामी त अचम्म लाग्छ क्या यो होइन, हामीले सोचेको एउटा मान्छेको मन रहेछ क्या, मान्छेलाई कताखेरि को गलत नेत, कतिको नराम्रो नेतले चाहिँ हामीले बोल्दै जाँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ मिस्टेक हुँदो रहेछ क्या। प्रकाश भुजेलले नराम्रो भन्ने मान्छेले आज शर्मिला वाइबा आफै स्वयं आएर सरी भन्नुपर्ने अवस्था आएको छ होइन त। किनकि उहाँले एउटा गरेको कामहरू त हामीले सम्मान गर्नुपर्छ होइन। हिजोको दिनमा म बिरामी हुँदा पनि उसले कति धेरै सपोर्ट गरे हो कि, म जुन दबाई खाएर त्यो पोइजन खाएर म बसेको त्यतिखेर उहाँ भेट्न आउनुभएको थियो।
हस्पिटलमा आएको थियो।
त्यतिखेर त्यत्रो चलेको झाँक्री आयो भनेर दुनियाँले फोटो खिच्नलाई यति क्याप्स क्याप थियो, कति उयोहरू थियो, राम्रो थियो। तर मलाई चाहिँ के लाग्छ भने अबको दिनहरूमा चाहिँ उहाँले जति नै मलाई नराम्रो भन्छ भने म सोध्दिनँ है। कसैले प्रकाश भुजेलको बारेमा, प्रकाश भुजेलले शर्मिला वाइबालाई यति नराम्रो भन्, म त्यो कुरा चाहिँ म पत्याउँदिनँ, अब चाहिँ म पत्याउँदिनँ। किनकि हामी दुईजनाको बिचको दूर चाहिँ सबै क्लियर भइसक्यो कि।
बिचको मान्छेले गर्दा तपाईँहरूको सम्बन्ध बिगार्यो होइन।
अब सम्बन्ध त धेरै बिग्रिया हो नि। आमामामा कतिसम्म के दोकाने प्रकाश भुजेलले भनोस् नभनौँ त्यो प्रकाश भुजेलको भनेर त्यतिपय कुराहरू पनि ल्याउँथ्यो कि यहाँनिर। अनि प्रकाश यहाँ त कतिसम्म गर्थ्यो थाहा छ, मलाई कुरा आउँथ्यो प्रकाश भुजेललाई भेट्नको लागि यहाँ 10,000 5,000 उठाएर पनि खान्थ्यो मान्छेहरू यहाँ। तर त्यो सबै गलत हो कि, सबै भ्रम छाडिरहेको छ कि।
हो,
त्यही कारण आफूले सङ्गत गर्ने मान्छेहरूको सँग पनि एकदमै आफू बचेर हिँड्नुपर्ने अवस्था आएको छ कि अहिले चाहिँ।
अब गुरुलाई म सोध्न चाहन्छु, जस्तो तपाईँहरूको सम्बन्ध अब आजबाट राम्रो भयो, आजबाट नै अलि केही समय अगाडिबाटै राम्रो भइसकेको छ, जस्तो अब सामाजिक सञ्जालमा
फेरि हाम्रो सम्बन्ध फेरि तपाईँहरू जस्तो मिडियाहरूले गराएको होइन, फेरि हामी आफै नै मिलेको, फेरि त्यस्तो फेरि मिडियाले मिलायो आज शर्मिला वाइबा र प्रकाश भुजेल त्यो नभन्नु होला।
म आफै भएको फेरि
म दुःख पर्दाखेरि म जुन अवस्थामा थियो त्यो बेलामा मलाई प्रकाश भुजेल गएर भेट्यो, मलाई सान्त्वना दियो होइन। मान्छेले भन्छ है शर्मिला वाइबालाई प्रकाश भुजेलले पैसामा किन्यो, I know, त्यो होइन, फेरि त्यो गलत कुरा हो, फेरि त्यो कुरा पनि नगर्नु फेरि।
तपाईँको साथमा हामी छौँ होइन। तपाईँलाई अप्ठ्यारो आपद विपद पऱ्यो भने अबको दिनहरूमा खुलेर गर्न पायोस् कि हामीले सहयोग पनि। शर्मिलाजीलाई चाहिँ खुलेर भनेको मतलब उहाँको जस्तो आपद विपद अप्ठ्यारोहरूमा चाहिँ म प्रकाश भुजेल चाहिँ स्वयं खुलेर गएर सहयोग गर्न पायोस्। कसैको पनि फलानाले यस्तो भन्यो त्यस्तो भन्यो भन्नुभन्दा पनि चित्त नबुझेको कुरालाई डाइरेक्ट फोन गरेर प्रकाश गुरुजी के हो त, प्रकाशजी यस्तो के हो भनेर मलाई डाइरेक्ट सोध्यो भने हुन्छ होइन। अर्काको कुरा सुनेर शर्मिलाजीलाई पनि कराउने उफ्रिने पाफ्रिने नगर्नु। आउने दिनहरूमा उहाँले ल्याएको एजेन्डा, उहाँले ल्याएको माग भनौँ न, उहाँले ल्याएको दिनदुखीलाई मैले सहयोग गर्न पर्ने ठाउँमा कुनै चिजमा कमी कमजोरी राख्ने छैन, यही प्रतिबद्धता जाहेर गर्छु।
एकदमै ठुलो विवाद पनि त होइन नि है तपाईँहरूको, थिएन
होइन होइन,
केही होइन,
नि के
ए यो भने केपी ओली र प्रचण्डको झगडा देख्नु भएको छ भने त्यस्तै हो, सेम राजनीतिक।
सामान्य हो यो, सामान्य विवाद हो जस्तो त्यस्तो थियो।
उहाँले मलाई मर्ने गरी गाली गर्नुहुन्थ्यो, म चाहिँ के लाग्थ्यो भने किन गाली गर्यो यो मान्छेले यस्तो बिना,
उहाँले पनि मलाई गाली हुन्थ्यो, तर मेरो नाम तोक्नु हुन्थेन उहाँले। मैले हेरेको थिएँ त्यो भिडियो हेर्दा उहाँले पनि मलाई एकदम गाली
स्ट्याटसहरू।
म चाहिँ नाम चाहिँ न
गर्नुहुन्थ्यो, नाम चाहिँ तोक्नु हुन्थेन। मैले चाहिँ नाम तोकेर गाली गर्थेँ, उहाँले चाहिँ नाम नतोकिकन जे हो नि माया छ नि त, कति वर्षदेखिको माया जम्मा थियो नि त, त्यो माया त थियो।
ए नचाहेको कुरा।
तर एउटा साथीको फेरि है यो नचाहिने अन्यथा नसोच्नु होला, एउटा मलाई चाहिँ म चाहिँ सिधै भनिदिउँ, ऋषि धमला र प्रकाश भुजेलले चाहिँ कहिले पनि मेरो बारेमा त नराम्रो सोच्दैन, यो कुरा चाहिँ म सही हो। मेरो हरेक कुरामा दुःख सुख परेको बेलामा हरेक कुरामा मान्छेले भन्दा ए शर्मिला वाइबालाई त ऋषि धमलाले यस्तो उस्तो प्रकाश भुजेल, यो दुवैजना पुरुषहरू चाहिँ कस्तो छ भने एउटा चाहिँ यो दुवैजनाले चाहिँ मलाई जीवनमा कहिले पनि नराम्रो चाहिँ गर्दैन।
ओ my God,
यो कुरा चाहिँ मलाई एकदम विश्वास, कसैले पनि मेरो यदि मेरो भित्रकै मान्छेले आएर मलाई भन्यो भने पनि म चाहिँ पत्याउँदिनँ यो कुरा, यो होइन भन्छु कि म चाहिँ त्यो कुराहरू भन्छु म चाहिँ।
अन्तिममा रहेका छौँ गुरु, अन्तिममा के भन्नुहुन्छ? शर्मिलाजी आउनुभयो आज तपाईँको यो आश्रमसम्मै, एकदमै धेरै खुसी छौँ, हामी पनि खुसी छौँ, किनभने दुवैजनालाई दर्शकहरूले रुचाउनु भएको हो।
खुसी लाग्यो, खुसी लाग्यो।
तपाईँहरू दुवैजना आज तपाईँको त के कुरा गरेर साध्य छ र होइन, कति धेरै बिरामीहरूलाई निको बनाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ। आज तपाईँहरू दुईजनाको यो मिलन हुँदाखेरि हामी आफै पनि एकदमै धेरै खुसी छौँ। त्यो भएको भएर अन्तिममा दर्शक श्रोतालाई जसले चाहिँ तपाईँहरूको एकदमै राम्रो सोच्नुहुन्थ्यो उहाँहरूलाई के भन्नुहुन्छ?
अब म इन्डिया जाँदैछु केही दिन पछाडि, एउटा नेपालको झाँक्रीको प्रतिनिधित्व गरेर, जो कि इन्डियाको अहिले हाम्रो पूर्व गृहमन्त्रीज्यूबाट आज नेपाल सरकारबाट प्रकाश भुजेललाई चाहिँ छानेर झाँक्रीको प्रतिनिधित्व गरेर नेपालबाट जान पाउँदा म एकदमै अत्यधिक खुसी छु। र म इन्डिया जस्तो देशमा झाँक्रीको प्रतिनिधित्व गरेर झाँक्री सम्मेलनमा नेपालको मेन झाँक्रीको रूपमा जान पाउँदा म यति खुसी छु। आज सबैजनाको आशीर्वाद हो। भोलिको दिनमा म इन्डियाबाट नाम कमाएर ल्याउँ या चाहे मैले जे ल्याउँछु त्यो चिज चाहिँ यहाँ ल्याएर नेपाली आमा बुबाहरूलाई भनौँ न अस्वस्थ अपङ्गता भएका यस्तो दिनदुखीको लागि नै सहयोग गर्नको लागि जतिबाट इन्डियाबाट मलाई दान दक्षिणा दिन्छन् त्यो चाहिँ सबै ल्याएर नेपालको सबैभन्दा ठुलो घन्टा बनाउने ठाउँ, ठुलो घन्टा व्यवस्थापन समितिको चाहिँ म संरक्षण लगभग 3.25 करोड जति चाहिँ पैसा लाग्छ त्यो घन्टा बनाउनको लागि भने मैले 20,20,000 सहयोग गरेको छु। जति मैले कमाएको आउने दिनहरूमा यसरी नै समाजसेवी कामहरूमा खर्च हुनेछ। अब आज खुसी लाग्यो शर्मिलाजी आउनुभयो, सरी माग्नुभयो, मैले गाली गरेको छु भने म पनि सरी माग्छु, किनकि मैले त तपाईँको नाम तोकेर चाहिँ गाली गरेको छैन होइन।
नाम नतोकेर त धेरै, किनकि एउटा महिला चाहिँ एकदम दुश्मन छ क्या मेरो, यो के अरे यो भक्तपुर एरियामा। त्यो महिलाले चाहिँ त्यो रिया योन्जन भन्ने महिला हो, त्यो महिलाले चाहिँ उहाँको भिडियो सेयर गर्नुभएको रहेछ क्या। अनि मलाई हाँस उठ्यो क्या, यो प्रकाश भुजेलले मेरो विषयमा भिडियो सेयर गर्नुभन्दा अझ सोचेर चाहिँ बोल्नु है, लेख्नु, सोचेर चाहिँ लेख्नु, किनकि हाम्रो झगडा भनेको खास ठुलो इस्यु पनि होइन। एउटा कुरा उहाँले मलाई धेरै सपोर्ट गरेको छ, नगरेको होइन, धेरै सपोर्ट गरेको छ हरेक कुरामा चाहिँ। अनि मान्छेहरूले चाहिँ यो सामाजिक सञ्जालले मान्छेलाई दुश्मन चाहिँ पारिदिँदो रहेछ क्या। अनि मैले यहीँ हेलो टिभी मिडियाको पत्रकार यहीँ हुनुहुन्छ, उहाँले तपाईँ त शर्मिलाजीसँग भेट्नु भएछ भनेर भन्नुभयो, फेरि भेट्नु त भयो, फेरि गएर उहाँले पेटेटेटे बोल्यो भन्ने कुरा आयो।
सामाजिक सञ्जाल
त्यो चाहिँ टुक्काहरू काटेर नहालिदिनुहोस् प्लिज। मलाई थाहा छ प्रकाश भुजेलले के बोल्छ के बोल्दैन भन्ने कुराहरू चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यो टुक्काहरू काटेर चाहिँ हामीलाई नराम्रो नबनाइदिनु होला, त्यो भन्न चाहन्छु। मैले चाहिँ त्यो भिडियो हेरेर चाहिँ एकजना मान्छेले चाहिँ फेरि प्रकाश भुजेलले तँलाई गाली गरेछ भनेर मलाई पठाउनु भयो। उहाँले भने जसरी मैले इन्डाइरेक्ट फोन गरेर चाहिँ प्रकाश सर के हो त यसरी बोले अरे, छैन छैन मैले केही बोलेको छैन भने पक्कै यो भिडियो चाहिँ टुक्का काटेर हालेको हो भन्ने चाहिँ मलाई थाहा भयो। अनि म चुप लाएर बसेँ। नभए यही भिडियोले पनि हामी झगडा पर्थ्यो क्या, होइन? होइन त म यहाँ आउनुको कारण त के रहेछ भने त मैले आफ्नो ग्रह दशाको लागि आएको, उहाँलाई दुनियाँ दुनियाँ देश विदेशदेखिबाट हरेक जनताले चाहिँ उहाँलाई गुरु भनेर मान्छ नि त। कति बिरामी त मेरो आँखाले देख्यो नि त, कति त्यो भित्र हेर्नु न 100-200 जना बिरामी भित्र बसेर त पुरै कामिरहेको हुन्छ होइन, गरेर आउँछ। त्यो त खालको त एक्टिङ त होइन नि त। मेरै आँखाले मै एक घन्टासम्म लगभग अध्ययन गरेर त एक घन्टासम्म म पनि त्यो पूजामा बसेको थियो कि। अनि त्यहाँनिर एउटा रोयल क्याफेको पनि एकजना साउ आउनुभएको थियो कि हाम्रो सामाकोसीको रोयल क्याफेको एउटा साउ दाई पनि हुन्थ्यो। सौमा बहिनी मेरो त व्यापार त राम्रो भएको छ यहाँ पूजा गरेर भन्थ्यो। मलाई नि कस्तो ओहो भन्ने भयो कि साँच्ची भने उहाँले मलाई भन्नुभयो भनेको कुरा, दाइ तपाईँलाई राम्रो बहिनी भएको छ, यो सुत मेरो 3टा पूजा भयो पनि भन्नुभयो उहाँले मलाई। यो सुत मैले 3टा पूजा गरेको थिएँ बहिनी मेरो राम्रो भएछ भन्नुभयो।
अनि
हस् त, अब चाहिँ तपाईँहरू दुईजनाको सम्बन्ध राम्रो होस्, कहिले पनि नचिसियोस्। तपाईँहरू दुवैजना समाजलाई चाहिने व्यक्तित्व हुनुहुन्छ होइन, आफूले देखेर अथवा नदेखेर धेरै सहयोग गरिराख्नु भएको छ, बिरामीहरू निको भएर जानुभएको छ, शर्मिला दिदीले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। अब चाहिँ बिचमा कसैले तपाईँहरूको सम्बन्ध छुटाउन खोजे भने पनि त्यो नटुट्नु होला भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस् हस्।
हस्, नमस्ते।